उहाँको गाउँ गाउँ हुँदै आउँथे, के अरे पार्लर सिक्न, सिलाइ सिक्न। अनि उहाँ पनि एसएलसी दिएर त्यतिकै बसिरहनु भएको थियो। त्यसपछि उहाँको र मेरो भेट भयो अनि हामी दुईजना बिच कुराकानी हुन थाल्यो। अब उहाँले आफ्नो प्रेम प्रस्ताव राख्नुभयो अनि म पनि स्वीकारेँ। अलि केही दिन गाउँमै बिताएँ लुकेर। अब यस पहिला सुरु सुरुमा त साथी हो भनेर चिनाउँथे, हामी सँगसँगै हुन्थे। पछि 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 थाहा हुँदै गयो, ए यिनीहरू यस्तो यस्तो छ भनेर। त्यसपछि हामीले पनि गाउँ के अरे घरकोहरूलाई भने, बुवा आमालाई, दाजुभाइलाई, उहाँहरूले पनि भन्नुभयो। त्यसपछि हामीलाई मिल्न नदिने, भेट्नै नदिने, अनि उता उहाँलाई घरबाट निस्किनै नदिने, मलाई पनि त्यस्तै घरमै राख्नुहुन्थ्यो, कहीँ जानु पर्दैन भनेर, केही सिक्नु पर्दैन भनेर भन्नुभयो। अनि विवाह सिवाहको कुरा गर्न थाल्नुभयो। अब विवाह गराएर पठाइदिनुपर्छ उसको आफ्नो घर होइन भनेर बिहेको कुरा गर्नुभयो। त्यसपछि कुनै कुनै बेला भेट हुन्थ्यो, धेरै दिन पछि पछि भेट हुन्थ्यो, कुनै कुनै बेला फोनमा कुरा हुन्थ्यो। त्यसपछि के भन्नु नि,
लजाएको पनि राम्रै देखिया छ है।
त्यसपछि हामीले मेरो दाइको बिहे भएको थियो होइन। त्यसपछि बाइक चाहिँ दाइजोमा पाउनु भएको थियो दाइले है। अनि त्यही बाइकमा म चलाएर अनि भगाएर लगेँ। अनि त्यसपछि हामी बाइक चाहिँ एउटा त लाइसेन्स नभएको, जाम त जाम कसरी जाम भनेर ए डर मान्नु पर्दैन, जहाँ भेट्यो त्यही बाइक छोडिदिनु अनि जानु। अनि त्यसपछि गएपछि हेटौडामा साथीकोमा बाइक राखिदिएँ। अनि त्यसपछि गाडी चढेर हामी काठमाडौँ आयौँ। काठमाडौँ आएर लगभग 8 बजे हामी पुग्यौँ। हामी पुग्दाखेरि अब बस्न चाहिँ कहाँ हो, अनि त्यसपछि कहाँ हो कहाँ भनेर अनि पहिला नै हाम्रो साथीको होटलमा चिनजान थियो, अनि त्यही गएर बसेँ। अनि त्यही बसेर अनि हाम्रो समावेशी वंश समावेशी नेपालको अध्यक्ष बद्री दाईलाई फोन गरेँ।
समावेशी मञ्च नेपालको दाइलाई
अनि बद्री दाईलाई फोन गरेँ, बद्री दाईले आउनुभयो। अनि त्यसपछि हामी कता कता गयौँ। अनि यसो सिग्नेचर कता कता अब उहाँको दाईले धम्की दिइरहेको हुन्थ्यो, म त मुद्दा हालिदिन्छु भनेर। उता घरबाट फोन गर्दाखेरि ए तिमी फलानाको छोरीलाई भगाएर लगेछ भनेर ऊ के अरे मुद्दा हाल्न गइरहेछ भनेर। अनि दाइले मैले फोन गरेँ, दाइले अब के गरौँ के गरौँ जस्तो। अनि त्यसपछि दाइले हामीलाई सल्लाह दिनुभयो, हामीले अगाडि बढ्नको लागि बाटो देखाउनु भयो। अनि त्यसपछि हामीले चाहिँ एकअर्काले रुम खोज्यौँ अनि बस्यौँ। अनि बस्दाखेरि हामीसँग अब काम छैन, काम के गर्ने, न एउटा हातमा सिप छ, काम कसरी गर्ने के गर्ने भनेर। अनि म चाहिँ कलरको काम गर्न गएँ। अनि कलरको काम गर्दै घरि कलङ्की गर्ने, घरि भेटौडा जाने, घरि काठमाडौँ आउने, त्यस्तै काम गर्दै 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 गएपछि अहिले चाहिँ म काम सिकेपछि अनि अहिले चाहिँ म कलरको ठिक्कापट्टा लिएर अनि काम गर्छु। जस अहिले चाहिँ काम सिकेर हामीले काम गर्दाखेरि पैसा कमाउन थालेपछि अनि हाम्रो परिवार घरमा जाँदा पनि मजाले एक्सेप्ट गर्छ। अनि त्यसपछि हामीले गाउँघरमा बोल्न पनि पाउँछ होइन, अधिकार सबै दिइरहेको हुन्छ। मेरो आमा के अरे आमा बुबाले पनि उहाँलाई बुहारी मान्नुहुन्छ, उहाँलाई पनि धेरै सम्मान गर्नुहुन्छ कि। अनि ससुरालीमा पनि सम्मान गर्छ है, ससुरालीमा गए नि सम्मान गर्नुहुन्छ होइन। जस हामीले अहिले पहिला त हामी भाग्न आउँदाखेरि 3 महिनासम्म यत्तिकै बस्यौँ, बसेर यसो काम कता कता पाउँदा काम गर्दै कहिले एक छाक खाने कहिले एक छाक नखाए नि हामी जिन्दगी गुजार्यौँ। गुजारेपछि हामीले अब जस अहिलेको लागि जिन्दगी एकदम राम्रो भयो, एकदम राम्रो छ भनेर भनौँ, एकदम राम्रो छ।
दिनमा तेस्रो लिङ्गी भन्ने थाहा हुँदा हुँदै किन आएको त उसँग त के
ल।
अब थाहा हुँदा हुँदै पनि अब त साथी थिए पहिला, यता पहिला त स्कुलमा के अरे उहाँको दुर्गा माविमा पढ्नुहुन्थ्यो, म कन्या विद्यालयमा पढ्थेँ। अनि पहिलादेखि नै साथी नै थियो, थाहा थियो उहाँ चाहिँ तेस्रो लिङ्गी नै हुनुहुन्छ भनेर। त्यसपछिको पढाइसकेपछि अब केही कामको सिलसिलामा, केही सिक्ने सिप सिक्नेको सिलसिलामा हामी यताउता गर्थेँ, आउँथे जान्थेँ। त्यसपछि उहाँले आफ्नो मन्तव्य राख्नुभयो, भुन्टी भनेर भन्नुहुन्थ्यो मलाई, भुन्टी म तिमीलाई मन पराउँछु भनेर। ए जिस्किया होला भनेर मलाई लाग्यो, जिस्किन्छ भनेर फेरि उहाँ चाहिँ आफ्नो मामाको छोरीलाई भन्नुभयो, के अरे सरस्वती म तिम्रो उसलाई माया गर्छु, साँच्चै मन पराउँछु भनेर भन्नुभयो। अनि उहाँले पनि मलाई भन्नुभयो। अनि मैले ए झुटो होला कहाँ हुन्छ त्यसरी भनेर भनेको। त्यसपछि उहाँ चाहिँ रिसाएर साथीकोमा जानुभयो, उहाँ जस्तै हुनुहुन्छ सिमरामा, जितपुर सिमरामा उहाँ जानुभयो। अनि उताबाट फोन आउँछ मलाई, भाउजू भनेर भन्नुहुन्छ उहाँले, भाउजू किन तपाईँले दाइको हेला गर्नुभयो, यस्तो यस्तो किन भनिदिनु भयो, हेर्नु त दाइ कति रुइरहनु भएको छ। अनि मलाई झुट्टा, म तपाईँलाई चिन्दिनँ, तपाईँ को भनेर मैले उहाँलाई थर्काइदिएको। अनि के अरे भाउजू नरिसाउनु, म भोलि आउँछु तपाईँको पार्लरतिरै आउँछु म, अनि भेट्नु ल भन्नुभयो। अनि मैले भने ल हवस् हुन्छ भनेको। अनि आउनुभयो, उहाँ दुईजना आउनुभयो, उहाँ बिरामी भएर आउनुभएको थियो। अनि त्यसपछि साँच्चै उहाँ पनि आफ्नो कपाल लिएर आउनुभएको थियो, उहाँ पनि आफ्नो कपाल लिएर आउनुभएको थियो। अनि उहाँ तिनजना आउनुभयो उता सिमरा जितपुरबाट। अनि मसँग भेट हुँदा ल साँच्चै हो रहेछ भनेको जस्तो लाग्यो। अनि फेरि ए के भन्छ होला गाउँघरलेहरूले, कसले कहाँ दिन्छ कसैले आफ्नो छोरीलाई। फेरि उहाँ पनि म जस्तै, म पनि उहाँ जस्तै छु भनेर कहाँ दिनुहुन्छ भनेर भनेको। अनि त्यसपछि अलि टाढा टाढी अलि। अनि त्यसपछि फेरि के भयो कि म आउँदा के अरे यता सिलाइ सिक्न आउँदा उहाँलाई देखिन्थेन। अनि उहाँको मामाको छोरीलाई सोध्छु, ओए खोइ तिम्रो दाइ तिमीलाई। त्यसपछि हाम्रो प्रेम कथा सुरु भयो होइन। अनि उहाँ कति रुनुभयो मेरो अगाडि, यो नरौ न त मैले भने। उहाँले भन्नुभयो म त आफ्नो मनको कुरा तिमीलाई तिम्रो सामु खोलेर राख्छु, म मेरो मनपेट खोलेर तिम्रो अगाडि राखेँ, मैले सबै मेरो मनको कुरा तिमीलाई सुनाएँ, तैँले मेरो मजाक बनाइस् भनेर उहाँले कराउनु भयो ममाथि। अनि ल सरी सरी भनेको, ठिक छ अब अबदेखि त्यसरी गर्दिनँ भनेको। ल अब हामी साथी भएर बसौँ न त, साथी त कति छ कति, मलाई साथी चाहिएन, मलाई जीवन साथी चाहियो भनेर उहाँले भन्नुभयो। ए कति कराउनु थियो, जीवन साथी सङ्गी बन्यो भने आजै डन गरौँ भनेर। म त अलमले के गर्नु के गर्नु, ल हस् न त ठिकै छ, अहिले सोच्ने टाइम दिनु के, यति छिटो कहाँ कसैलाई जीवन सङ्गी बनाउँदैमा कहाँ हुन्छ र भनेको। मैले तिमीलाई धेरै नै टाइम दिइसकेँ, ओके भन्, अहिलेको अहिले तुरुन्त चाहियो मलाई, तिम्रो जवाफ तुरुन्तै चाहियो। ल हस् म पनि डन गरिदिएको। अब भयो। त्यसपछि उहाँको म पनि बुझेँ के अरे अब उहाँले मेरो अगाडि आफ्नो मनपेट खोल्नुभयो। समाजले त अब समाजको हेर्ने नजरिया अब हुन्छ नि त होइन, उहाँहरूले अर्कै अर्कै तरिकाले हेर्नुहुन्थ्यो, केटी केटी भनेर कसरी बालबच्चा यताउता या त्यहाँ फलान चिलान भन्नुभयो। त्यसपछि हामी विवाहबारेको कुरा गरेँ घरमा, उहाँले पनि आफ्नो कुरा राख्नुभयो। उहाँ आफ्नो दाइको ढुट्टो कुटाइ खानु भएको छ बाँसको भराटले। अनि म पनि घरबाट गाली खाइन्थेँ। त्यसपछि अलिक दिनपछि मैले भने केही सिक न त, अब गएर के गर्ने, त्यहाँ भागेर पनि के गर्नु, खानलाई चाहियो, बस्नलाई चाहियो, कसको अगाडि हात फैलाउने हो, दिनु म खान पुगेन, बस्न पाइएन, कसलाई भन्ने भनेर भनेको। आउनुभयो यहीँ काठमाडौँ आउनुभयो, केही सिकौँला भनेर। के का सिकौँला, एक महिनामै फेरि जानुभयो गाउँ। त्यसपछि तिमी नभई नहुने भयो, म तिमी गएपछि मात्रै केही सिक्ने हो रे। अब के गर्ने, उता बिहाको त्यस्तै दबाब थियो दाइ दाजुआमाको, सबजनाले बिहे गर बिहे गर भनेर। ल अब टुट्यो भने न झुक्नु थियो न टुट्नु थियो, अब टुट्नु कि झुक्नु, टुट्यो भने लुट्यो, झुक्यो भने कुल्चियो भनेर अब जाऊँ, आफ्नो जिन्दगी आफ्नै तरिकाले बाँचौँ भनेर ल जाऊँ, अब जे पर्ला पछि हेरौँला भनेर उहाँसँग म पनि आएँ। त्यसपछि 6-7 दिन जति यहीँ काठमाडौँमा सँगसँगै बस्नुभयो। उता केन्द्रबिन्दुमा पनि यस्तै त्यही पुलिस प्रशासनको धम्की डरले उता केन्द्रबिन्दुमा है, केन्द्रबिन्दुमा यस्तै इन्टरभ्यू दिनुभयो। हामीले पनि उता कुन कार्यालय,
महिला आयोग
हो, त्यहाँ पनि गएर हामीले आफ्नो हस्ताक्षर दिए, फोन नम्बरहरू दिए, अनि उताबाट आए। त्यसपछि उहाँ चाहिँ काम सिक्न जानुभयो हेटौडा, एक महिना जति उतै बस्नुभयो। अब म यता सिलाइ सिकेर के अरे सिलाइ त सिकिसकेको थिएँ, बुटिकमा काम गर्थेँ, आफू खान्थेँ, अनि त्यही बेलुका बेलुका फोनमा कुरा हुन्थ्यो। त्यसपछि एक महिनापछि आउनुभयो, आधी जति काम सिकेर आउनुभयो, 30,000 रुपियाँ जति लिएर आउनुभएको थियो। अब भुन्टी यो पैसा मैले कमाएको के गर्ने, तिमी घरमा दिन्छौ कि आफै खर्च राख्छौ? अनि घरबाट 50,000 लोन लिएर आएको थिएँ, उहाँको मम्मीले निकालिदिनु भएको थियो 50,000 लोन। अनि लोन त तिर्नु पर्यो, लोन तिर्नु पर्यो भनेर उता 15,000 जति दिएको, अनि 15,000 आफू नै राख्यो, घर भाडा तिर्नु पर्यो, खाना खोराक राख्नु पर्यो भनेर त्यति राखेँ। अनि त्यसपछि फेरि केही दिन बस्नुभयो अनि जानुभयो हेटौडा। त्यसपछि 2 महिनापछि आउनुभयो पुरा काम सिकेर, अनि त्यहाँदेखि यतै बस्नुहुन्छ, अनि यतै काम गर्नुहुन्छ आफै ठेक्कापट्टा लिएर, घरको काम, रङ्ने काम। अनि म त सिलाइ नै हो।
गुड।
अब अहिले विवाह गरेछौ, बसेछौ, त्यो सिद्धाउ भयो।
सिद्धियो, अब सिद्धियो।
हजुर।
अहिले विवाह भइसक्यो अनि
ए अब विवाह त उहिले भइसक्यो, अहिले होइन, विवाह त हामी दुईजना उहिले गरिसकेछौँ।
घरको काम त गर्छ, एक्सेप्ट गरेर कानुन।
अहिले त एक्सेप्ट छ, गर्नुभएको छ, कानुनले पनि, सर्वोच्च अदालतले पनि एक्सेप्ट गर्नुभएको छ। 2080 3 महिना 13 गतेको दिन सर्वोच्च अदालतले नै हामीलाई स्वीकार्नु भएको छ, विवाह दर्ताको मान्यता दिनुभएको छ। अब यसो अब पछिको लागि, बुढेसकालको लागि बच्चा एडप्ट गरेर पाल्न दिएको भए ठिक हुन्थ्यो। किनभने अब बच्चा एडप्ट गरौँ भने जग्गा जायदाद सोध्छ, कम कति मनी सोध्छ, के के सोध्नु, बजेट यो त्यहाँ ल्यान ट्यान भन्न थाल्नुहुन्छ, तिमीहरू कसरी पाल्छौ भनेर उहाँहरूले हामीलाई अलिक दबाब दिनुहुन्छ। त्यसको लागि सरकारले हामीलाई आफू पेट पाल्ने क्षमता छ, आफू पालिरहेको छु, खाइरहेको छु, गरिरहेको छु, हामीले बच्चा एडप्ट गरेर पनि उहाँहरूले पनि शैक्षिक बनाउन सक्छु, पढाउन सक्छु, पाल्न सक्छु भन्ने क्षमता छ हामीसँग पनि।
हो।
त्यही भएर सरकारलाई भन्छु, हामीलाई पनि त्यो बच्चाहरू अब गल्ली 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 गल्लीमा यस्तो जन्माएर फ्याले हुन्छ, अनाथ आश्रमबाट ल्याएर नि हामी पाल्न सक्छु भन्ने अनुमति दिनुहोस् सरकारलाई भन्छु।
ए।
अनि हामी जस्तो जोडीहरूलाई हेला नगरिदिनु होला, नराम्रो दृष्टिले नहेरिदिनु होला। हामी पनि जानी जानी यस्तो बने होइन, हाम्रो भावनै यस्तै हो, के गर्नु, भावनालाई मार्ने होइन, दबाउने होइन। त्यही भएर यति अनुरोध गर्दैछु, हजुरहरूको घरमा पनि हुनसक्छ हामी जस्तो कपाल, उहाँहरूको हेला नगर्नुहोला, आमा बुवासँग छुटेर भाग्न नपरोस्, कसैले नसोच तिमीलाई तिम्रो आमा बुवाको याद आउँदैन भनेर त्यो सोच्न चाहिँ नपरोस्। यति भन्दैमा।